आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय शृङ्खला आजदेखि युएईमा सुरु हुँदैछ। यो श्रृङ्खलाको पहिलो खेलमा आज बिहान 11:15 बजे नेपाल र अमेरिका खेल्दैछन्। नेपाली टोलीको कप्तान रोहित पौडेल रहेका छन्। टोलीमा विकेट किपर तथा ब्याटर अनिल कुमार शाह र बलर साहब आलमले पुनरागमन गरेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले यसअघि विश्वकप लिग 2 अन्तर्गत घरेलु टोली युएई र अमेरिका बीच हुने श्रृङ्खलाका लागि टोली घोषणा गर्दै यी दुई खेलाडीलाई पुनरागमन गरेको हो। दुबई अन्तर्राष्ट्रिय रङ्गशालामा आजदेखि सुरु हुने श्रृङ्खलामा नेपालले अमेरिका र युएईसँग समान दुई दुई खेल खेल्नेछ। यसअघि ओमानमा भएको टी20 विश्वकप एसिया छनौट जितेर नेपाल अर्को वर्ष भारत र श्रीलङ्कामा हुने टी20 विश्वकपमा पुगिसकेको छ। त्यसपछि टोली ओमानबाटै दुबई पुगेको हो। नेपालले अक्टोबर 30 तारिक अर्थात् बिहिबार घरेलु टोली युएईसँग खेल्नेछ। त्यसपछि नोभेम्बर 1 तारिक अर्थात् शनिबार अमेरिकासँग दोस्रो खेल खेल्नेछ। त्यस्तै नोभेम्बर 5 तारिक अर्थात् कार्तिक 19 गते यो श्रृङ्खलाको अन्तिम खेल नेपालले युएईसँग खेलेपछि टोली स्वदेश फर्किनेछ। लिग 2मा 16 खेल खेल्दा 12 अङ्क मात्र जोडेको नेपाल 7औं स्थानमा छ। दोस्रो स्थानको अमेरिकाको 20 खेलबाट 28 अङ्क छ भने युएई 6 अङ्कसहित 8औं स्थानमा छ।